पछिल्लो समय नगर क्षेत्रमा गाँजाका बोटहरू बढेपछि शंखरापुर नगरपालिका वडा नम्बर 3 को कार्यालय जर्सिङ पौवाको आयोजना र विभिन्न सङ्घ संस्थाको सहकार्यमा वडाका विभिन्न क्षेत्रमा गाँजा फडानी गरिएको छ। महानगरीय प्रहरीवृत्त बौद्ध, महानगरीय प्रहरी प्रभाग साखु, नाङ्लेभारे प्रहरी चौकी, कालिका शरणमावि, हिलसाइड एकाडेमी, साँगाचोक युवा क्लब लगायत विभिन्न सङ्घ संस्थाको साझेदारीमा गाँजा फडानी गरिएको हो। नेपालको कानुनले गाँजा र यसको प्रयोगलाई पूर्ण रूपमा निषेध गरेको छ। सोही अनुरूप व्यक्तिले लगाएको र आफै उम्रेका गाँजालाई नगरपालिकाले नष्ट गरेको हो। गाँजा फडानीलाई नगरपालिकाले हरेक वर्ष निरन्तरता दिँदै आएको छ।
यो कानुनले निषेध गरेको समाजमा विकृति फैलाउने अनि जुन खालको दुर्व्यसनीमा लागेका चाहिँ मानिसहरूलाई जोगाउनको लागि यस नगरपालिकाको वडा नम्बर 3 मा अधिकांश ठाउँमा गाँजा चाहिँ खेती चाहिँ लगाउने कामहरू गरिएको छ। यो गाँजा फेरि यो व्यावसायिक ढङ्गले लगाउने कामहरू गरिएको छ। अब चाहिँ अब होइन, यो जुन खालको चाहिँ कुलतमा जुन दुर्व्यसनीमा एउटा कानुनले निषेध गरेको कुरालाई चाहिँ अब हामीले एउटा चाहिँ जनचेतना जगाउनुपर्छ र एवेरनेस मार्फत हामीले गाइड गर्नुपर्छ भन्ने आधारमा गत सालदेखि यस वडामा यो गाँजा फडानी गर्ने कामहरू सुरु गरेका छौँ र त्यसले एउटा ठुलो अर्को यो ठुलो चाहिँ एउटा चाहिँ छाप छोड्ने कामहरू गरेको छ। यसले गर्दाखेरि अहिले अधिकांश गत सालभन्दा 50% अहिले गाँजा घटेको छ।
नगरपालिकाले प्रहरीको सहभागितामा गाँजा फडानी गरेपछि यो अभियानमा नगरवासीले पनि साथ दिएका छन्। विशेष गरी यस किसिमको जनचेतनामूलक कार्यक्रममा नगरपालिकाले विद्यार्थीहरूलाई पनि सहभागिता गराएको थियो। विद्यार्थी सहभागी हुँदा कार्यक्रम अझ प्रभावकारी हुने जनप्रतिनिधिहरूको ठम्याइरहेको छ।
हाम्रो शंखरापुर नगरपालिका वडा नम्बर 3 मा पोहोर हामीले यो जुन खालको गाँजा सम्बन्धी जनचेतनाको लागि हामीले कार्यक्रम पोहोर सञ्चालन गऱ्यौँ। पोहोर सञ्चालन गरे पश्चात यसपालि के भएको छ भने कतिपय घरको आफ्नै घरको आमाहरूले, घरको बुवाहरूले नै यो नहुने चिज रहेछ भनेर गाँजा फडानी आफै गर्न थाल्नु भएको छ। यो हाम्रो निरन्तरता अभियानको एउटा निरन्तरता हो र त्योभन्दा मुख्य कुरो हाम्रो मेन टार्गेट भनेको विद्यार्थीलाई नै सचेतनमूलक कार्यक्रमबाट नै सचेत गराउनुपर्छ भन्ने हाम्रो चाहना हो। विद्यार्थीहरूले चाहिँ हामीले अहिले स्कुल स्कुलमा कार्यक्रम चलाएर हामीले यो गाँजा यस्तो खराब चिज हो, यसलाई यसरी फाल्नुपर्छ भनेर तिनै विद्यार्थीहरू नै आज घर घरबाट निस्केर आज गाँजा फडाने कार्यक्रम हो।
गाँजा र यसबाट बन्ने अन्य लागु पदार्थको सेवनबाट पछिल्लो समय युवावर्ग कुलतमा फस्दै गएको सन्दर्भमा लागु औषध र यसको दुर्व्यसनी रोक्न तथा जनचेतना फैलाउनका लागि यस किसिमको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। अझ यस्तो अभियानमा बालबालिकालाई सहभागिता गराउँदा थप सकारात्मक प्रभाव पर्ने प्रहरीको बुझाइ छ।
गाँजाले गर्दा जुन हिसाबले बनेका लागु औषध पदार्थहरू छन् त्यसले युज गरेर दुर्व्यसनी अपनाएको र विभिन्न घटनाहरू घटेका छन्। त्यसले गर्दा भोलि ज्यान मार्नेसम्मका केसहरू घटेका छन् लागु औषध पदार्थ सेवन गरेर। यसलाई चाहिँ एउटा पोजिटिभ भाइब दिएर मिडियाबाट थ्रुबाट तपाईँहरूकै माध्यमबाट पनि यसलाई चाहिँ राम्रो सन्देश जाओस् र गाँजाले चाहिँ यस्तो गर्छ है, नष्ट पार्छ, भोलि जीवनै लाइफ ड्यामेज पार्ने स्थिति भएको हुनाले भाइ बहिनीहरूलाई पनि यो कुरा जानकारी होस् भन्ने हिसाबले हामीले समुदाय प्रदेश साझेदारी जन समुदाय अन्तर्गत विभिन्न स्थानमा पहिला पनि गरेका भाइ बहिनीहरूलाई अब यहाँले देख्नुभयो साना भाइहरूलाई यस्ता काममा युज लगायो भन्नु होला, त्यसलाई चाहिँ पोजिटिभ सेन्स जाओस् उनीहरूलाई, यो बोर्डले चाहिँ नि यस्तो हुँदो रहेछ, यो बोर्डबाट चाहिँ हामीले हटाउनु पर्ने रहेछ, यो बोर्ड राखेर काम छैन, हामीलाई चाहिँ यसले चाहिँ हुन्छ भन्ने हिसाबले उहाँहरूलाई पोजिटिभ भाइब जाओस् भनेर उहाँहरूलाई युज गराएको अवस्था छ। यसमा
सबै मिलेर लागु पदार्थको प्रयोगलाई निस्तेज पार्ने हो भने समाज बदलिनेमा बालबालिकाहरू विश्वस्त छन्। शंखरापुर नगरपालिकाले सञ्चालन गरेको गाँजा फडानी अभियानले कुलतमा फस्न लागेका बालबालिका र युवाहरूको सोचमा सकारात्मक परिवर्तन आएको छ।
हाम्रो यतातिर जर्सिङ पौवादेखि हाम्रो यता सबै ठाउँमा धेरै गाँजाहरू भइरहेको छ। बाहिरको मान्छेहरू पनि आउँछ कहिलेकाहीँ खान होइन, हामीले चाहिँ देखेको छैन होइन। हामी सबैजना मिलेर काट्यौँ भने, हामीले सबैजनाले सफा गर्न सक्यौँ भने हामीले हाम्रो यो समाजमा राम्रो हुनेछ, बालबालिकालाई पनि राम्रो हुनेछ अनि सबैले सानैदेखि खान लागेको मान्छेहरूलाई पनि छुट्नेछ, त्यही भन्न चाहन्छु।
शंखरापुर नगरपालिकाले आगामी दिनमा नगर क्षेत्रबाट गाँजाका बुटाहरू निर्मूल पार्न विभिन्न किसिमका योजना अघि सारेको छ। त्योसँगै जनचेतना अभिवृद्धि गर्न विभिन्न क्लब तथा स्कुली बालबालिकालाई भेला गराई नगरपालिकाले समय समयमा गोष्ठी तथा कक्षाहरू सञ्चालन गरिरहेको छ।
हामी सबैले आफ्ना चाहिँ खेतबारीबाट चाहिँ अब यस्ता चाहिँ अब गाँजा रोप्ने कामहरू पुरै निषेध गर्नुपर्छ, निर्मूल पार्नुपर्छ भन्ने एउटा चाहिँ हामीले करिकुलम पनि बन्न गइरहेको छ। त्यो आधारमा हामीले बच्चैदेखि चाहिँ हाम्रा चाहिँ चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनी, हाम्रो युवाहरूलाई चाहिँ चेतना जगाउने लगाएको छ भने अन्य क्लबहरू मार्फत पनि हामीले युवा भाइ बहिनीहरूलाई बेला बेलामा चाहिँ यस्ता चाहिँ हामीले भेलाहरू र एउटा चाहिँ गोष्ठीहरू, वर्कसपहरू राखेर पनि अगाडि दिने कामहरू, कार्यक्रमहरू राखेर अगाडि बढाइरहेका छौँ।
कानुनले अवैध भन्दा भन्दै पनि गाँजा खेती गर्नेहरू अझै आकर्षित भइरहेकै छन् भन्नेमा शङ्का छैन। त्यसैले यस्ता विषयमा राज्यले विशेष ध्यान पुर्याउनु जरुरी देखिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरमको लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।